नि है।
सम्पूर्ण सिक्किमे आमा बाउ, दाजुभाइ, मेरो प्यारा मित्रहरूको अघि म उपस्थित भइरहेको छु। विशेष गरेर ती महान व्यक्तिहरूलाई धन्यवाद दिनको निम्ति म उपस्थित भइरहेको छु है। कति बोल्दाखेरि शब्दहरू मिस्टेक पनि होला है, अघिबाटै तपाईँहरूको अघि म क्षमा माग्न चाहन्छु। र विशेष गरेर केही दिन अघि हामीले पश्चिम सिक्किमको दरमदेन कन्स्टिट्युएन्सी अन्तर्गत है एकजना हाम्रो बिमारी भाइ हुनुहुन्छ, जो
त्यसो रुनु हुँदैन ल।
चाहिँ 10 वर्ष बसन्त विश्वकर्मा भन्ने, जो चाहिँ 10 वर्षदेखि उहाँ चाहिँ हिँड्नै पनि नसक्ने है, उता यता हिँड्नै नसक्ने एउटा स्थितिमा बसिरहेको। र उहाँ आजभन्दा 10 वर्ष अगाडि आफ्नो साथीभाइहरूसँग उहाँलाई क्रिकेट खेल्नु मन पर्थ्यो, क्रिकेट खेल्थ्यो, फुटबल खेल्नु मन पर्थ्यो, फुटबल खेल्थ्यो। र त्यही क्रिकेट यानि कि फुटबलहरू खेल्दाखेरि नै उहाँमाथि धेरै फुटबलले खेल्दाखेरि अलिकति फिलामा लागेको जस्तो एउटा युङ मात्रै भएको रहेछ, त्यत्तिकै उहाँ चाहिँ एउटा प्यारालाइज जस्तो भएर बसेको रहेछ है। सबभन्दा पहिला है म उहाँको भिडियो अलिकति अस्ति तपाईँहरूले न्युजमा पनि हेरिसक्नुभयो है सिक्किम मेसेन्जरमा, र अलिकति म फेरि पनि है त्यो भिडियोलाई देखाउँछु है, कतिजनाले हेर्नु भएको छैन होला।
जाति हुन्छ, हामी
आज बसन्त भाइलाई उहाँको फ्यामिलीले नाम्ची हस्पिटलसम्म फर्स्ट स्टार्टिङ ट्रिटमेन्टको लागि लाँदैछ है, हेर्नुहोस् है।
जाति हुनु
मन लाग्छ नि है। त्यसो रुनु हुँदैन ल, जाति हुन्छ। हामी सबै मिलेर इच एन्ड हेल्पनको परिवार मिलेर तपाईँलाई हस्पिटल लान्छौँ, जाति बनाउँछौँ नि ल। नरुनुहोस् नरुनुहोस् ल, रुएर हुँदैन, जाति पो हुनुपर्छ त। अब भगवान्प्रति विश्वास गर्नुहोस् ल।
भगवानप्रति विश्वास गर्नुहोस्, भगवानलाई विश्वास गर्नुहोस्।
तपाईँलाई यस्तो टाढो हेर्नु सरहरू
गरिबको साथमा चाहिँ भगवान हुन्छ, हमेसा गरिबको साथमा चाहिँ भगवान हुन्छ। कोही छैन भने हेर्नुहोस्, गरिबको साथमा चाहिँ भगवान हुन्छ ल। एकदम आँसु नजानुहोस् त्यसो।
जो रुनु हुँदैन ल, जाति हुन्छ।
र उहाँले चाहिँ अब कस्तो
अब हामी ट्रिटमेन्ट मन लाग्छ नि है।
जाति हुनु।
त्यसो रुनु हुँदैन ल, जाति हुन्छ। हामी सबै मिलेर इच एन्ड हेल्पनको परिवार मिलेर तपाईँलाई हस्पिटल लान्छौँ, जाति बनाउँछौँ नि ल। नरुनुहोस् नरुनुहोस् ल, रुएर हुँदैन।
अब हेर्नुहोस् है, र उहाँ चाहिँ एउटा साँच्ची नै भन्नु चाहिँ मेरै उमेरको, भर्खर उहाँ पनि है 30 वर्ष मात्रै पुग्दैछ, र उहाँलाई पनि जाति हुने एकदमै मनबाट छ। अरू साथीभाइहरू जस्तै म पनि उता यता हिँड्छु, म पनि काम गर्छु, म पनि कमाउँछु भन्ने उहाँको नि मनबाट छ। तर आज है उहाँलाई फर्स्ट ट्रिटमेन्टको लागि नाम्ची हस्पिटलमा लगेर डक्टरहरूको सल्लाह है, मेडिकल अफिसरहरूसँग सल्लाहहरू लिँदैछ, उहाँको परिवारले लगेर जाँदैछ है, उहाँको चेलीले, अति प्रिय चेलीले। र विशेष गरेर है म धन्यवाद चाहिँ सर्वप्रथम सबैभन्दा पहिला जुन चाहिँ आज त्यति बेला मैले न्युजमा पनि दिएको छु है, धन्यवाद। र मेरो पनि कर्तव्य हो ती महान व्यक्तिहरूलाई धन्यवाद दिनु है। र उहाँले चाहिँ प्र्याक्टिकल धर्म गर्दैछ, उहाँले चाहिँ प्र्याक्टिकल पूजा गर्दैछ। आज तपाईँ हामी चर्च, मस्जिद, गिर्जाघर, मन्दिर, गुम्बामा लाखौँ पैसा चढाउँछौँ नि, तर म भन्छु केवल भगवान्लाई पैसा चाहिँदैन। त्यही कारणले गर्दा उहाँहरू चाहिँ भगवान परमात्मा भएको हो। र आज पैसाको खाँचो चाहिँ, तपाईँहरूको सहयोगको खाँचो चाहिँ हाम्रो बसन्त भाइ जस्तोहरू धेरै सिक्किममा छ, जो चाहिँ आज दबाई किन्नु नपाएर, किन्नु नसक्दाखेरि, ट्रिटमेन्ट गर्नु नसक्दाखेरि मृत्युलाई प्राप्त गर्दैछ। आज बसन्त भाइ जाति भएर हामी त यो त ठुलो भगवान खुसी हुन्छ नि त। र त्यस कारणले गर्दा है जो पश्चिम सिक्किम निवासी हिगौँ दौगेल भोटियाज्यू जो चाहिँ इन्डियन आर्मी हुनुहुन्छ, उहाँ रिटायर हुनुभयो, धेरै वर्ष देशको सेवा गर्नुभयो, तपाईँ हाम्रो सेवा गर्नुभयो। जम्मू काश्मीरमा उहाँको लास्ट ड्युटी सकेर उहाँ आज हिगौँ आफ्नो परिवारकोमा फर्केर आएको छ। उहाँले आफ्नो वेतनबाट यानि कि आफ्नो पेन्सनबाट 10,000 रुपियाँ बसन्त भाइलाई दिनुभएको छ है ट्रिटमेन्टको लागि। र म इच वान हेल्प वानको तर्फबाट हाम्रो दाउगेल भोटियाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको परिवारको पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र त्यस्तै प्रकारले कति अब एउटा अचम्मको कुरा छ भने चाहिँ हेर्नुहोस् है, सोमबारेबाट नै है को कोले सहयोग गरेको छ भने म त्यो नामहरू पनि म तपाईँलाई बताउँदैछु। र सहयोग गर्नेमा सबै सानो मान्छेहरू मात्रै छैन, हेर्नुहोस् है, सानो मान्छे छ तर विचार चाहिँ एकदमै महान, विचार चाहिँ एकदमै ठुलो है। विशेष गरेर सोमबारेको ट्याक्सी ड्राइभर हुनुहुन्छ, जो चाहिँ उहाँको नाम हुनुहुन्छ दोर्जी शेर्पा, ट्याक्सी चलाउनुहुन्छ, सानो अल्टो गाडी छ उहाँको दोर्जी शेर्पाज्यूको चाहिँ। तर उहाँले 1000 यानि कि यस्तो महामारीमा पनि 1000 रुपियाँ चाहिँ बसन्त भाइको लागि उहाँले दिनुभएको छ। र दोर्जी शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको परिवारको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु है। तपाईँले ट्याक्सी चलाएर नै धेरै मान्छेहरूको यसरी सेवा गरौँ भनेर उपरवालालाई पनि कामना गर्न चाहन्छु। त्यस्तै प्रकारले है सोमबारे पेट्रोल पम्पबाट पनि है 500 सघाउनु भएको छ। सोमबारेको पेट्रोल पम्पलाई पनि उहाँले हृदयबाट सघाएको, एकदमै तपाईँलाई पनि इच वान हेल्पको तर्फबाट धन्यवाद दिन चाहन्छु। र त्यस्तै प्रकारले है सोमबारे फेरि सोमबारे पेट्रोलको पम्पमै एकजना काम गर्नुहुने, हेर्नुहोस् त, पेट्रोल पम्पमा काम गर्नुहुने एकजना भाइ भनौँ, साथी भनौँ, दाजु भनौँ है, उहाँले पनि 500 सघाउनु भएको छ। उहाँलाई पनि आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले सोमबारेको मेडिकल सप यानि कि दबाई दोकानबाट पनि 500 रुपियाँ हाम्रो बसन्त भाइलाई सघाउनु भएको छ। धेरै धेरै धन्यवाद है। त्यस्तै प्रकारले विकास सुब्बाज्यू सोमबारेकै हुनुहुन्छ, उहाँ चाहिँ पोस्ट अफिसमा काम गर्नुहुन्छ, उहाँले पनि एकदमै भाइको लागि सघाउने भएको छ। र हाम्रो इच वान हेल्पनको तर्फबाट चाहिँ हाम्रो विकास सुब्बाज्यू सोमबारे तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै प्रकारले कति मजाको कुरा है, कति माया लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जो चाहिँ हेर्नुहोस् है मनु रानी जो चाहिँ गान्तोकको हुनुहुन्छ, उहाँको नाम, ती आमाको नाम मनु रानी हुनुहुन्छ है। नामै सुन्नुहोस् न, मनु रानी, उहाँको साँच्ची नै रानी जस्तो विचार छ। र उहाँ आफै नै पनि एकदमै कति अब यस्तो पनि भने कि फोनमा चाहिँ म मनु रानी हाम्रो आमाको बोजूको चाहिँ यो कुरा तपाईँहरूको लागि ल्याउँदा चाहिँ हृदय दुखेर आउँछ। म कति दिन त बाँच्छु होला, म कति दिन त बाँच्छु होला हे छोरा, जति मेरोमा भएको र मेरोमा आएको पेन्सन चाहिँ कसैको लागि होस् भनेर उहाँले धेरैजनालाई 1-1 हजार रुपियाँ चाहिँ आफ्नो पेन्सनबाट पनि पेन्सन दिनुहुँदैछ है। र त्यस्तै प्रकारले हाम्रो सोमबारको यी बिमारी भाइ जो चाहिँ आज बेडमा हिँड्नु सक्दैन, टोइलेट जानु सक्दैन, नुहाउनु सक्दैन, मुख धुनु पनि सक्दैन, खाना खानु पनि सक्दैन, झाडा पिसाब अछेनमै छ, उहाँको लागि मनु रानीज्यू त्यस्तो वृद्ध अवस्थामा बसेर पनि उहाँले मन्थली 1000 रुपियाँ उहाँको एकाउन्टमा, उहाँको आमाको खातामा लगाइदिने भएको छ। र त्यस्तै प्रकारले हाम्रो मनु रानी आमाको कुरा गर्नु हो भने उहाँले धेरैजनालाई पेन्सन दिँदैछ, धेरैजनालाई इच वान हेल्प वानको माध्यमबाट। उहाँले अस्ति पनि भन्यो फोन गरेर हाम्रो जेनरल सेक्रेटरीलाई भानु गुरुङज्यूलाई, छोरा म कति दिन चाहिँ, म सँगै थिएँ, छोरा म कति दिन चाहिँ बाँच्छु होला, मेरो एउटा खुट्टा त मेरो घरको सङ्घारबाट निक्लिसकेको छ, अहिले छ भरै छैन, हुनु त मान्छेको कसको के भर, अहिले म बोल्दैछु भरै हुनु सक्दैन। र त्यस कारणले गर्दा मेरोमा भएको जति पैसा रुपियाँ चाहे 100 होस्, 200, 1000 रुपियाँ होस्, कसैको लागि होस्, एक छाक खानको लागि होस्, एक ट्याब्लेट दबाई खानको लागि होस् भनेर उहाँले मन्थली 1000 रुपियाँ हाम्रो बसन्त राईलाई पनि, मतलब बसन्त विश्वकर्मा भाइलाई पनि दिनुहुँदैछ। धेरै धेरै हाम्रो मनु रानी आमालाई तपाईँलाई धेरै धेरै 10 औँला जोडेर सिक्किमको देवी देउराली चर्च मस्जिदको अघि पनि म प्रार्थना गर्नु चाहन्छु, अझै तपाईँको दीर्घ आयुको कामना गर्नु चाहन्छु। तपाईँहरू जस्तो आमाको धेरै सिक्किममा खाँचो छ। र यो हो नि पूजा भनेको चाहिँ, यो हो सेवा भनेको। र आज कतिजनाले धेरै मजा मस्तीतिर तपाईँ हामीले पैसा रुपियाँ उडाउँछौँ, लाख उडाउँछौँ, हजार उडाउँछौँ, तर त्यसबाट तपाईँहरू 100 रुपियाँ कसैको निम्ति लगाउनुहोस् न, त्यो चाहिँ प्र्याक्टिकल धर्म। आज मैले यो भन्दाखेरि तपाईँहरू यो त साधु जस्तो पण्डित जस्तो के कुरा गरेको पनि सोच्छ होला, आफ्नो आफ्नो सोच र विचार हो। तर हेर्नुहोस् है, लगेर चाहिँ कसैले केही जान्दैन। आज मलाई यति दुःख लाग्छ, मेरो अति प्रिय भनौँ, अब हुनु त साथी त भन्नु सुहाउँदैन, धेरै सिनियर हुनुहुन्छ, हाम्रो सामदुङकै हो, हाम्रो एसपी माङयुङज्यू। आज उहाँ एकदमै सिकिस्त अवस्थामा आज सोकेथाङ एसटिएनएममा उहाँ चाहिँ एडमिट हुनुहुन्छ। किन उहाँलाई किडनीको एउटा सुगर थियो, किडनीको पेसेन्ट भएको छ अहिले उहाँ। हिजो अस्ति म गएँ, आँसु झारेर बहुत दुःख लागेर आयो। र मान्छेको जिन्दगी केही होइन, हेर्नुहोस् है, अन्डा जस्तो भुइँमा खस्छ, प्ल्याट्टै फुट्छ, सकिहाल्छ। तर हेर्नुहोस्, तपाईँ हामी जुन दिनसम्म बाँचिन्जेलसम्म चाहिँ हेर्नुहोस्, एकाअर्काको लागि जिउँ, एकाअर्काको लागि सहयोग गरौँ, तर एकाअर्काको पछाडि नलागौँ। यो म तपाईँलाई सानो मेसेज पनि दिनु चाहन्छु। त्यस्तै प्रकारले हेर्नुहोस् न, अब कतिजनाकोमा करोड रुपियाँ छ, लाखौँ रुपियाँ छ, तर हेर्नुहोस् है, करोड र लाखौँ रुपियाँ तपाईँहरूकोमा छ, तर त्यहाँबाट 1 रुपियाँ लाल कान्छी पनि ती गरिब दुखी आमा बाउ दाजुभाइ ती युवाहरूको लागि काम लागेन भने त्यो करोड भएको पैसाको के महत्त्व भन्नुहोस् त। कतिजनाको महल छ अरे, तर त्यो महलमा त्यो महलको ढोका चाहिँ, यानि कि त्यो महलको दरवाजा चाहिँ जहिले पनि ती तल्लो तहाको लागि, यानि कि गरिबमा झोपडीमा बस्नेको लागि चाहिँ बन्द छ भने चाहिँ त्यो महलको फाइदा के, त्यो महलको रौनक के? र मान्छे जति उद्योगपति हुन्छ, जति राजा जस्तो हुन्छ, विचार पनि राजा जस्तो हुनु पर्यो। रानी जस्तो कति हुन्छ, तर रानी जस्तो विचार हुनु पर्यो। इक्जाम्पलको रूपमा हाम्रो मनु रानी जस्तै बोजू हुनुहुन्छ उहाँ है, आमा हुनु, रानी जस्तै उहाँको विचार छ। कसैको निम्ति जिउनुहुन्छ, कसैलाई दान गर्नु, यो चाहिँ प्र्याक्टिकल दान हो नि त। भगवान् जुनै हेर्नुहोस् है, हिन्दू शास्त्रमा होस्, बुद्धिस्टमा होस्, चाहे अल्लाहमा होस्, चाहे यीशु मसीहमा होस्, जुनै शास्त्रमा होस्, चाहे युमामा होस्, हामीले प्र्याक्टिकल धर्म गऱ्यौँ भने चाहिँ भगवान् यानि कि ईश्वर चाहिँ खुसी हुन्छ है। आज हामीले इच वान हेल्प वानको माध्यमबाट धेरै सिक्किमको ती महान व्यक्तिहरू, औँलामा गनी नसक्ने महान विचार भएको व्यक्तिहरूले गर्दा धेरैजनाको घर बनाउनु पनि हामी सक्षम बन्यौँ। किनभने इच वान हेल्प वान चाहिँ एउटा माध्यम मात्रै हो। हामी एउटा ब्रिजको काम मात्रै गर्दैछौँ, एउटा मेसेन्जर मात्रै हो, हामी चाहिँ खबर दिने मात्रै हो, पोस्टम्यान मात्रै हो। तर ती जति पनि तपाईँहरू आज इच वान हेल्प वानबाट माध्यमबाट तपाईँहरू सहयोग गर्नुहुँदैछ, तपाईँहरूलाई लाखौँ लाखौँ कोटी कोटी धन्यवाद। भोलिको दिनमा कसैले केही लगेर, आज मान्छेको औकात के रह्यो हेर्नुहोस् त, औकात के रह्यो? अब हामी तपाईँ हामीले, मैले पनि सधैँ भन्ने गर्थेँ, हेर्नुहोस् है, म त जति सक्दो मलामी कमाउने काम गर्छु भन्ने व्यक्ति हाम्रो टिमले नै त्यसो भन्छ। हामी मर्दाखेरि, हाम्रो टिम मर्दाखेरि लाखौँ लाखौँ मलामी चाहिँ आओस् भन्थ्यो, लाखौँको आँखामा आँसु आओस् भन्थ्यो, लाखौँ मलामी। तर त्यो पनि कोरोना भाइरसले छिन्दियो नि त हौ। 50 जना 100 जनादेखि त मलामी आउनु पाउँदैन, लाखौँ त कुरा। यो हो हाम्रो तपाईँ हाम्रो गति चाहिँ, यो हो हाम्रो तपाईँ हाम्रो औकात चाहिँ, यो चाहिँ प्रकृतिले देखाइदिएको। किनभने आज हेर्नुहोस्, प्रकृतिभन्दा पनि तागतवर, ईश्वरभन्दा पनि तागतवर घमण्ड आयो नि तपाईँ हामीमा। सम्पत्ति पाएपछि घमण्ड, पावर पाएपछि घमण्ड, उद्योगपति भएपछि घमण्ड, पढेपछि घमण्ड, अलिक बोल्नु जानेपछि घमण्ड, अलिक राजनीतिको कुरा जानेपछि घमण्ड। यो घमण्डले गर्दा चाहिँ हेर्नुहोस् है, विभिन्न ज्ञानको घमण्डको कारणले गर्दा, प्रकृतिलाई छेडछाड गर्नुको कारणले गर्दा, नेचरलाई छेडछाड गर्नुको कारणले गर्दा, हुन त प्रकृति र नेचर एउटै हो, तर हामीले चाहिँ प्रकृतिको सम्मान, यो धरतीको सम्मान नगर्नुको कारणले गर्दा आज तपाईँ हामी चाहिँ नि खुल्ला रूपले नि गाउँमा होस्, बजारमा हिँड्दा होस्, जहीँ जाँदा होस्, अफिसमा जाँदा मुख देखाएर पनि हिँड्नु नसक्ने बनायो नि त हौ। किन भन्नुहोस् त? यसरी छोप्नु पऱ्यो नि त, मास्क लाउनु पऱ्यो नि त। यो हो तपाईँ हाम्रो औकात, यो हो मान्छेको औकात। र तपाईँ हामीले घमण्ड त्यागेर, घमण्डलाई बिर्सेर, पावरको घमण्डलाई बिर्सेर त्यागेर, पढाइको, डिग्रीको, सम्पत्तिको, बिजनेसको, हरेक हरेक माध्यमको घमण्डहरू त्यागेर चाहिँ एक अर्कामा हातेमालो, एक अर्कामा हात गाँसेर गयो भने त बहुतै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने हेर्नुहोस् है, कति त छ, अब म पनि 30 पुगिगयो भने त भन्नुहोस् त, अब मेरोमा बिक न बिक 20 वर्ष, अबको 30मा त म त 60 पुगेको हुन्छ। भगवान् ईश्वर के गर्नु छ? र जुन दिनसम्म ईश्वरले दिएको यो बहुमूल्य समयहरू एकअर्कालाई सहायता गरौँ, एकअर्काको लागि जिउँ, पार्टी पोल्टी जात धर्मदेखि माथि उठेर काम गरौँ न तपाईँ हामी। भगवान्ले चाहिँ हेर्नुहोस् संसार बनायो, यो संसारलाई सृष्टि गर्यो, भगवान्ले तपाईँ हामीलाई बनायो, भगवान्ले माया बनायो। तर तपाईँ हामीले मान्छेले चाहिँ, मानवले चाहिँ भगवान्लाई के दियो, धरतीलाई के दियो भन्दा चाहिँ विभिन्न धर्ममा बाँध्यौँ, विभिन्न धर्महरू बनायो, विभिन्न विभिन्न तपाईँको जात बनायो, विभिन्न विभिन्न कास्टिजमको कुराहरू निकाल्यो, विभिन्न विभिन्न पोलिसीहरू निकाल्यो। यो मान्छेले निकालेको, भगवान्ले निकालेको होइन नि। र त्यस कारणले गर्दा जुन दिनसम्म चाहिँ यो धरतीमा उपरवालाले राख्छ, एकअर्कालाई सहायता गरौँ, एकअर्कालाई सहयोग गरौँ है। र अन्तमा म एउटा है समाजहरूलाई के मेसेज दिनु चाहन्छु भने, अब कति कुरो हामी इच वान हेल्प वानलाई पनि धेरै कुराहरू आउँदैछ, कतिजनाले चाहिँ काम गरेको मन पराउँदैन नि, यसरी भिडियोमा प्याङ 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 कराइबस्नु पर्यो होइन, भिडियोमा कराइबस्नु पर्यो। र के भन्नु चाहन्छु भने म हेर्नुहोस् है, अब हाम्रो हिजो अस्ति मलाई एक दुईजनाले यो मैले नराम्रो भनेको होइन, सत्य तथ्य कुराहरू आउनै पर्छ। हामीले दरमदेन लुङचोकमा एकजना बोजूको घर बनाएपछि, माथि तिकपुरमा बनाएपछि मलाई एकजना महान व्यक्तिहरूले कमेन्ट गरेको थियो, लेखेको थियो। हुन त म त नेगेटिभ कमेन्टको पछाडि त लाग्नै लाग्दिनँ, त्यो टाइम छैन मेरो त्यो पछाडि होइन। तर भए पनि म के भन्नु चाहन्छु भने उहाँहरूको यो मस्तिष्क खोलाउनु लाउँछु म, यो खोल्नु पर्यो नि दिमाग चाहिँ। के हो भन्दाखेरि यो इच वान हेल्प वानले गर्दा चाहिँ गरिबको 17 लाखे घर चाहिँ खायो अरे, कप्पै पार्यो भन्यो। इच वान हेल्प वानले 1,50,000को घर बनाएर चाहिँ उता गरिबको घर 17 लाखे चाहिँ खायो अरे। हाम्रो पनि कर्तव्य बनिन्छ है, सिक्किमेको पनि कर्तव्य बनिन्छ, मानव जातिको पनि कर्तव्य बनिन्छ। र इच वान हेल्प वान र जतिजना सहयोग गर्नेले चाहिँ आफ्नो मानव धर्म पुरा गरेको, यो धरतीमा जन्मिएपछि के गर्नुपर्छ भनेर चाहिँ त्यो धर्म पुरा गरेको आज सरकारले आफ्नो तर्फबाट गर्छ, त्यो सरकारको जिम्मा हो। यतापट्टि इच वान हेल्प वान अरू विभिन्न हामी मात्रैले होइन, धेरै सङ्घ संस्थाहरू लागेको छ, धेरै एनजिओहरू लागेको छ, धेरै युवाहरू जागरुक भएको छ, उहाँले आफ्नो धर्म पुरा गर्दैछ। बनाओस्, welcome गर्नुपर्छ कि जहिले हामी चाहिँ हातै थापी बस्नु, सरकारले नै दिन्छ, सरकारले नै गर्छ भनेर चाहिँ हामी आशा गरिबस्नु होइन नि त। सरकारले आफ्नो धर्म पुरा गर्छ र हामीले पनि, पब्लिकले पनि, यानि कि हामी मानवले पनि आफ्नो धर्म पुरा गरौँ न। एकलाई एक सहायता गर्दै सरकारको सहयोग, डिपार्टमेन्टको सहयोग, गाउँलेको सहयोगले गर्दा आमाम सिक्किम त साँच्ची नै विश्वगुरुको रूपमा जान्छ त हौ। कसै पनि गरिब हुँदैन, कसै पनि चुने घरमा बस्नु पर्दैन। आज कतिजनाको अझै पनि दिमाग खोलिएको छैन, त्यही भनिरहेको छ। तर तपाईँलाई लाखौँ लाखौँ धन्यवाद जसले यो सोच राख्छ, यो विचार राख्छ, तपाईँहरूलाई पनि, तपाईँहरूको पनि दीर्घ आयुको कामना गर्न चाहन्छु है। र विशेष गरेर म समाजमा केही एउटा है, हामी पनि यो समाज हुन्छ गाउँमा, समाजको मेम्बर हुँ म पनि। गाउँमा एउटा समाज सपोज 100 घरको समाज हुन्छ, 50 घरको हुन्छ, 10 घरको हुन्छ, 20 घरको हुन्छ समाज। तर जति पनि म तपाईँहरू समाजको उच्च अहदामा बस्नुहुने प्रेसिडेन्टहरूलाई है, अध्यक्ष महोदयहरूलाई, मेम्बर्सहरूलाई, उपाध्यक्ष महोदयहरूलाई के मेसेज दिनु चाहन्छु भने अब तपाईँ हामी प्रत्येक एनजिओहरू जागरुक हुनु पर्यो, प्रत्येक समाजहरू जागरुक हुनु पर्यो। किनभने चाहिँ हेर्नुहोस् है, किनभने जुन चाहिँ समाजमा मैले अस्ति पनि भने, त्यही समाजको एकजना व्यक्ति पाल्दैन होस्, दोर्जी होस्, पेमा होस्, पानी आउँदाखेरि यस्तो झोपडीमा बसेको छ अरे, यस्तो सुत्ने जग्गा छैन अरे, तर त्यही समाजको केही व्यक्तिहरू चाहिँ यस्तो महलमा बसेको छ अरे, लाखौँको बेडमा सुतेको छ अरे। त्यो समाजको के महत्त्व भयो? र ती पेमा लमुलाई पनि, दोर्जीलाई पनि सबै मिलेर 500-500 200-200 मिलेर एउटा सानो कटेजसम्म त ल्याउन, त्यो पो समाजको महत्त्व बनिन्छ त, त्यो पो समाजको उदाहरण हो त। र कुनै गाउँमा समाजभित्र एकजना गरिब घरानाको नानीले राम्रो पर्सेन्टेजहरू पढाइमा ल्याएर उसकोमा क्षमता छ अरे, बाहिर गएर पढ्नुपर्ने कोटामा केही भएर चान्स पाइन भने बाहिर गएर उसले चाहिँ पढेर आउनु सक्ने, डिग्री हासिल गर्नु सक्ने छन्। अरे 100-100 200-200 मिलेर मन्थली 100 घरले चाहिँ 100-100 मिल्दा पनि कति भयो भन्नुहोस् त आम्मा। मन्थली पढेर आएपछि, त्यो नानी पढेर आएपछि, नानी छोरी होस् छोरा होस्, पढेर आएपछि चाहिँ के हुन्छ, त्यो पो समाजको रत्न हो त हौ, गाउँको रत्न र गाउँको सम्पत्ति हो नि त त्यो चाहिँ। र योहरू गऱ्यो भने धेरै सजिलो हुन्छ जस्तो लाग्छ। सपोज बिमारमा एउटा किडनीको बिमार भेट्यो, क्यान्सरको बिमार भेट्यो भने तपाईँहरू 100 घर समाज हुनुहुन्छ भने आफूले सक्ने यथाशक्ति निकालौँ। यता सरकारले आफ्नो प्रक्रियाबाट सरकारले पनि दिन्छ, यता तपाईँ हामीबाट पनि गऱ्यो भने के हुन्छ, ग्राप्पै त्यो पैसा एक ठाउँ भेला हुँदाखेरि बाँचेर आउँछ नि त। यो हो उद्धार, यो चाहिँ समाजको काम हो र यो चाहिँ साँच्ची प्र्याक्टिकल धर्म चाहिँ म चाहिँ यसलाई भन्छु है। जसले जतिसुकै जे भन्दा पनि अब हाम्रो काम चाहिँ खालि यही हो, यही रहनेछ। र यो काम गर्दा हाम्रो केही स्वार्थ पनि लुकेको छैन। कतिजनाले उता यता के के कुराहरू गर्दो होला, तपाईँहरूले गरिबस्नुहोस्, त्यसमा टाइम बर्बाद नगर्नुहोस्। एकछिनको टाइम पनि तपाईँले निकालेर एक अर्कालाई सहयोग गर्नुहोस्।
4 आना गर्नुहोस्, 10 पैसा गर्नुहोस्, जे तपाईँले मन पर्छ त्यो गर्नुहोस्। त्यो चाहिँ साँच्ची नै भगवान खुसी हुने काम हो। एउटा भगवान साँच्ची नै यसमा चाहिँ खुसी हुन्छ भनेर चाहिँ मलाई पूर्ण विश्वास छ। र मैले यो धन्यवादको कोसेली लिएर आएको, तर धेरै धेरै कुराहरू भए। आज अब हाम्रो बसन्त भाइलाई हस्पिटल लगेर जाँदैछ है, उहाँको स्वास्थ्य लाभ, उहाँ जाति होस् भनेर चाहिँ तपाईँ हामी सम्पूर्ण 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 है मित्रगणहरू साथीभाइहरू लागेर उहाँलाई हामी जाति हुने एउटा प्रार्थना गरौँ, किनभने जाति भएको छ। र एउटा कुरा के हो भने कति ठाउँ अब हामी इच वान हेल्प वानले हेर्नुहोस् है, या मेरोमा कति मेसेजहरू आएको छ, म तर यसलाई डिस्क्लोज गर्दिनँ, मन दुखेर आउँछ, चित्त दुखेर आउँछ। हामी पनि त एउटा आँखा देखाउने काम मात्रै हो नि त, हामी कुनै एउटा जिम्मेवारी एउटा के भन्छ नि त्यस्तो उयो होइन नि। तर पनि हामीले चाहिँ के इच वान हेल्प वान, जसले पनि एकलाई एक सहायता गर भनेर एउटा मेसेज दिनु चाहेको हो नि त। तर कतिजनाले अब हामीले इमिडिएट त्यहाँ सेवा पुर्याउनु नसक्दा, हामी पुग्नु नसक्दाखेरि है यति अब नराम्रो प्रकारले मेसेजहरू पनि लेख्छ, thank you धन्यवाद, thank you so much भनेर पनि लेख्छ। तर तपाईँहरूको हामीले आएर सेवा गर्नु सकेन होला है, तपाईँलाई पनि धेरै धेरै सरी क्षमा माग्नु चाहन्छु।
त्यसो रुनु हुँदैन ल, जाति हुन्छ। हामी
तर हाम्रो मेसेज भनेको एकलाई एक सहायता गरौँ भन्ने हो। र अन्तमा म फेरि यो बसन्त भाइको भिडियो तपाईँलाई देखाउँदैछु। तपाईँहरू जो जसले पनि सहयोग गर्नु चाहनुहुन्छ, म अन्तमा है म कन्ट्याक्ट नम्बर पनि दिनेछु हाम्रो जेनरल सेक्रेटरी बनु गुरुङज्यूको। हेर्नुहोस् है, बिचरा कस्तो माया लाग्दो रुको छ,
सबै मिलेर इच वान हेल्प वानको परिवार मिलेर तपाईँलाई मन लाग्छ नि है।
जाति हुनु
त्यसो रुनु हुँदैन ल, जाति हुन्छ। हामी सबै मिलेर इच वान हेल्प वानको परिवार मिलेर तपाईँलाई हस्पिटल लान्छौँ, जाति बनाउँछौँ नि ल। नरुनुहोस् नरुनुहोस् ल, रुएर हुँदैन, जाति पो हुनुपर्छ त अब।
हेर्नुहोस् त, उहाँ जाति भएर आयो भने जो जो लागेर हामी जाति पार्छौँ नि, पक्का भगवान खुसी हुन्छ है। दिनरात उहाँले ईश्वरको अगाडि चाहिँ तपाईँ हाम्रो लागि प्रार्थना गर्छ। आज म धेरै कुराहरू सुन्छु, धेरै ग्याम्बिङतिर, धेरै केसिनो खेल्छ अरे, लाखौँ उडाउँछौँ नि हामी त भन्दा गफ पिर्छौँ, तास खेल्छ लाखौँ, यति हजार हाऱ्यो नि हौ, हामीले त आज पार्टीमा, मेरो बर्थडे पार्टीमा यति लाख खर्च गऱ्यौँ नि हौ। गर्नुहोस्, तर आज तपाईँले त्यो बर्थडे तपाईँको आफ्नो जन्मदिनमा केही क्षण निकालेर यस्ता जति नै हाम्रो बसन्त भाइहरू जस्तो धेरै बिमारीहरू ट्रिटमेन्ट गर्नु सकेको छैन, उहाँलाई ट्रिटमेन्ट गरौँ, जाति बनाउँ, आँखा नदेख्नेलाई आँखा देखाउँ, कान नसुन्नेलाई कान देखाउँ न। बहुत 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 साँच्ची नै भगवान् खुसी हुन्छ है, भगवान् खुसी हुन्छ। र है अन्तमा तपाईँहरू जो जो पनि है इच वान हेल्प वानमा जोडेर तपाईँहरू सहयोग गर्नु चाहनुहुन्छ भने है तपाईँहरूलाई म एउटा कन्ट्याक्ट नम्बर दिँदैछु हाम्रो जेनरल सेक्रेटरी बनु गुरुङज्यूको है, तपाईँहरूले लेख्नु सक्नुहुन्छ। कसै घर बनाउनु सहयोग गर्नुहुन्छ भने यही बसन्त भाइलाई नै पनि हस्पिटलमा ट्रिटमेन्ट फर्दर कति के हो भनेर तपाईँले ट्रिटमेन्ट गर्नु चाहनुहुन्छ भने, सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँले फोन गर्नुहोस् बनु गुरुङज्यूलाई। र तपाईँले दिएको हेर्नुहोस् है, चार आना उता यता हुँदैन है हाम्रो इच वान हेल्पमा चाहिँ, जसले जति रुपियाँ दियो हामी यसरी नै हामी आएर लाइभमा भन्छौँ, भिडियोमा भन्छौँ, न्युजमा आउँछ। र कतिजनाले भन्छ भिडियो बनाउनु पर्ने थिएन त भन्छन्। ए बाबारे, उहाँको सोच चाहिँ भिडियो बनाएर चाहिँ यो त अझै कतिले है जागरुक बनाउने कोसिस हो नि त यो त। र जसले पैसा 100 रुपियाँ दिएको सही मान्छेकोमा पुग्यो भनेर एउटा मेसेज जान्छ, दिनेलाई पनि आत्मामा शान्ति हुन्छ, उहाँलाई पनि प्राउड फिल हुन्छ नि त। तर कतिजनालाई चाहिँ भन्छ नि बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काले बनाएको पनि देख्नु चाहँदैन भन्नेहरू पनि धेरै छ है। तर सुध्रिनु पर्छ है। उपरवाला हेर्नुहोस्, म अहिले बोल्दैछु, भरे बेलुका म हुनु सक्दिनँ है। धेरै घटनाहरू भएको छ मेरो साथीभाइहरू म सँगसँगै अहिले खाँदा खाँदै गरेको, भरे म आएर यहाँ सुत्दाखेरि ला यस्तो भयो नि भनेर पनि धेरै त्यस्तो घटनाहरू भएको छ। त्यस कारणले गर्दा चाहिँ मलाई चाहिँ लोभ लालच भन्ने चाहिँ केही पनि लाग्दैन। र जति सक्दो चाहिँ भोलिको दिनमा अर्को पुण्य जन्ममा चाहिँ अझै योभन्दा राम्रो सेवा गर्नु पाओस् भनेर, त्यस्तो जग्गामा जन्मोस् भनेर चाहिँ म चाहिँ ईश्वरलाई चाहिँ कामना गर्न चाहन्छु। केही छैन, अब मेरो हातमा पनि कति छैन उमेर, हेर्नुहोस् 30 पुगिगयो म, अब 30मा 60 पुग्छु त यस्तो हुन्छ बुढो। के हो, हामी घमण्ड नगर्दा हुन्छ, नथिङ, जेसुकै पैसाको पावरको कुनैको घमण्ड नगर्दा हुन्छ, केही होइन मान्छे। त्यस कारणले गर्दा जति दिनसम्म उपरवालाले दिएको यो सुन्दर शरीर छ, एकअर्काको लागि सहयोग गरौँ है। र अब बेसी कुरा नगरौँ, तपाईँलाई पनि अल्छी लागिसक्यो होला। बनु गुरुङज्यूको नम्बर लेख्नुहोस् ल, तपाईँले लेख्नुहोस् है, 7864866991, यो चाहिँ बनु गुरुङज्यूको हो। र उहाँको अर्को नम्बर पनि दिँदैछु, लेख्नुहोस् है, 707 डबल, मतलब माफ गर्नुहोस्, 666 808, यसमा कन्ट्याक्ट गर्नुहोस् है। तपाईँहरू बसन्त र भाइज्यूलाई, भाइलाई सेवा गर्नुहुन्छ भने पनि, कसैको घर बनाउनु सहयोग गर्नुहुन्छ भने पनि तपाईँले बनु गुरुङज्यूलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। अब सम्पूर्ण सिक्किमे आमा बाउ दाजुभाइको अघिदेखि बिदा लिन चाहन्छु। कति मैले यो भिडियोमा केही कुराहरू राख्दाखेरि गल्ती बोलेको छु भने पनि क्षमा याचना गर्नु चाहन्छु, क्षमा माग्नु चाहन्छु, किनभने भगवान्को त गल्ती हुन्छ नि, ईश्वरको त गल्ती हुन्छ नि, केवल म त एउटा सानो केटा मात्रै हो, माफ गरिदिनुहोस् भनेर तपाईँलाई 10 औँला जोड्नु चाहन्छु। तपाईँहरू जो जो पनि इच वान हेल्प वानमा जोडिनु चाहनुहुन्छ, कसैको निम्ति जिउनु चाहनुहुन्छ, कसैको अनुहारमा खुसी ल्याउनु चाहनुहुन्छ भने तपाईँले बनु गुरुङज्यूलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। इच वान हेल्प वान। सम्पूर्ण सिक्किमे आमा बाउको अघिदेखि बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किम आमा।